कुन चाहिँ काट्ने र आमा? कुखुरा।
हल्का रहेछ चाहिँ।
आज चाहिँ हाम्रोमा यो कुखुरा काट्ने, यो कुखुरा काट्दैछौँ साथीहरू।
आमा
हेलो साथीहरू, नमस्ते, स्वागत छ गोमा सिकेश भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। आज पनि साथीहरू म न्यू डे न्यू भ्लग लिएर हजुरहरूको माझ आइसकेको छु। आज चाहिँ म कुखुरा लिएर आएको छु। आज चाहिँ हामीले यो काट्ने छौँ साथीहरू। अब के के हुन्छ म हजुरहरूलाई क्रमशः देखाउँदै जानेछु, हजुरहरूले हेर्दै गर्नुहोला। त्यहाँ चाहिँ बाबाले कुखुरा काटेर पनि बनाउन लगाइसक्नु भएको छ। यताखेरि आमाले अर्को कुखुरा लगेर जानुभयो। कुखुरा टन्नै छ है साथीहरू हाम्रोमा, चाहिएमा सम्पर्क गर्नुहोला। बहिनी यता छ। हाम्रो कुखुरा पनि रेडी हुन लागिसक्यो त्यहाँ। यता चाहिँ बहिनीले पानी लिएर चामल धोएर आएको छ। खै कुखुरा भात पाकिसक्नु लाग्यो साथीहरू। अब हामीले चाहिँ कुखुरा बनाउँदैछौँ, कुखुरा। अनि त्यस पछाडि अब के के हुन्छ म हजुरहरूलाई देखाउँदै जानेछु। हजुरहरू अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरू, हामीले चाहिँ यहाँ कुखुरा पोल्न लागिसक्यौँ। कुखुरा काटेर पनि त्यो तात पानीले खुर्काएर पनि आगो चुल्हामा खुर्काउन लागिसक्यौँ। उता भात पाकिसक्यो। अब लोकल कुखुराको झोल बनाउने अनि खाने। मलाई चाहिँ हिजोको तरकारी लागेको छैन, म त मासु खान्न, त्यही भएर मलाई चाहिँ हिजोको क्याप्सिकम अनि त्यस पछाडि आलुको तरकारी छ, म त्यहीसँग भात खान्छु। अरूले चाहिँ मासु र भात खान्छन्। बा कता गयो के अरे, रक्सी खान गयो होला नि के अरे, रौसी खान। अनि यहाँ आमाले बनाउन लानु भएको छ।
हजुर। बसेछौँ आनु। आनु बस्यो।
रेखा छामालाई हाई गर।
जा उहाँ भयो त उस लिएर आइज। बुककोले उहाँ अन्डा राख्ने, अन्डा राख्ने बुर्कोले। ए।
ओ त्यत्रो अन्डा त्यस्तो। आम्मानि।
त्यो त साह्रो होला कि अन्त।
यो गुहे अन्डा त नानीले खान्छ होला गु त। ए गु होइन क्या, छोरीले खाने त कलेजो हो, गु खाने त बाबाले हो।
ल यो आमालाई देऊ, यो कलेजो र यो।
बाबालाई गु दिने हो छोरी।
आमा हुन्छ।
यो सबै पखाल्ने हो। ल हिँड दारा, तिमीले यसमा अन्डा देऊ, म यो
त्यो ढाडा लग्ने होइन छोरी।
आमालाई दिएको।
यसलाई।
खै देखाउ त यता कस्तो छ छोरी, यता देखाउ त। रेखा छामा हेर्नु हजुरलाई अन्डा भन।
रेखा छामा अन्डा खान आनु भन।
अँ।
कति छ अन्डा गन त? गन के? अलि साह्रो। एक दुई भनेर गन। त्यो पनि अन्डा हो।
पप्पा हो।
एक दुई तिन चार पाँच।
यसरी खानु।
पाँचवटा आइज।
है।
भो खाने होइन त्यो।
बाबाले त खायो छोरी, हेर त, हेर त।
होइन नानीले खाने।
ओ।
मैले
साथीहरू, हामीले चाहिँ कुखुरा फाँडेर पनि यहाँ धुन लगाइसकेको छौँ। अब काटकुट गर्ने अनि त्यस पछाडि पकाउँछौँ साथीहरू है त।
कति कालो छ यहाँनिर। यो आँसी त छैन है।
यस्तो भयो। अब चाहिँ हाम्रो यहाँ काटकुट हुँदैछ। मोटो त मोटो रहेछ, के पहेँलै बोसो है?
अलिक ठुलो बनाइ
हो नि त, सुनजाति हो नि त, घरको लोकल भनेको त।
हँ? पहेँलै बोसो छ। यही बेला बत्ती नआएर हेर अँधेरै भयो।
अब काठीको यसको आमा पुरै एकदम गरौँ, अन्त पनि धेरै काट्छ त यहाँ नथोकेर
त्यसले पनि
1000 रुपियाँ ल्याएको।
प्याजहरू लिएर काट।
अँ।
कलेजो पोल्छ।
लान्छौ तिमीले नि? नौ प।
पाँचजनाले त्यो कलेजो पोल्ल
इ। टाउको।
टाउको छ।
एक ठाउँ भएर।
उहाँ अस्ति नै त्यो खेतमा उस गर्नु टर्कीको र टाउको बनाउनै बिर्सेर पछि फालिदिएको।
ऊ हजुर कागजको पोका खनाए खनाइन न, त्यो सिरानमा जाने भरानीको डरा। हजुर
त्यो त बोसो होइन र बाबा?
बोसो।
आँटिया त्यो ऊ पोरा खोज्न जाँदाखेरि देखेको मैले।
त्यो बोसो पग्लिन्छ फेरि।
खै बोसो त्यो
बोसो पग्ली जान्छ।
चिटिक्क खान मिठो हुन्छ त।
त्यही उसमा
हयो तल तलको बस उस गर के।
त्यसो हँ?
ह त झुन्ड्याएको पातो त।
त्यो मासु पकाएर खाए पो मिठो होला।
त्यसो भित्र खायो भने त
त्यो मासु पकाएर मिठो हुन्छ कि
त्यसरी तातो त नि।
त्यो बोसो
अन्त कस्तो
जम्मै पग्ली जान्छ।
अन्त जहाँ खेत रोप्दै खेत रोपिसके घरेपछि आज मेरो सक्यो भने मल गर्ने, अनि भोलि तेरो सक्यो भने तेरो गर्ने, त्यो ऊ हुन्न भन्दै।
आमाले रोजिन के ताबैछ साह्रो पो।
हरे ल।
चिनी चिनी छ त।
अब हाम्रो मासु टुकाएर पनि सकियो। अब चाहिँ हामी पकाउन सुरु गर्नेछौँ। लोकल घरमा पालेको लोकल कुखुराको मासु।
लोकल भालेको।
ढिलो खान पर्छ क्या तिमीहरूले मासुसित। हुन त भात र मासु खाओ। ल साथीहरू, हाम्रो चाहिँ मासु यस्तो छ, मोटो रहेछ हौ साथीहरू मासु त।
अहिले बेलुका खाम्ला।
लोकल उस के अरे लोकल घरमा पालेको कुखुरा पहेँलै पहेँलै बोसो लागेछ। अब चाहिँ हामी पकाउन सुरु गर्छौँ। सुरु रेडी भयो। यहाँ प्याज भुट्दैछौँ साथीहरू।
अहिले छुट्टै रहेछ।
तेल चाहिँ थोरै ठिकै चाहिँ हाल्यौँ, किनकि हाम्रो यहाँ बोसो लागेको थियो नि त,
के हो त्यो? भुट्ने।
यता भुटेर
पहेँलै बोसो छ।
अर्को दाजु लसुन लोकल, लसुन लोकल।
बत्ती नआएर दिमाग खराब गरेको।
पानी हो का?
टमाटर खै त? ए।
त्यो मल भनेको त्यो छुट्टी मिल्यो नि त, जाने हो।
मिल्दैन।
त्यो तातो नङ्गराको तातो।
नानीलाई त्यो कलेजो फेरि।
टमाटर भयो, एक बेलुकालाई पनि चाहिने होला। मासु पाक्दैछ हाम्रो चाहिँ यहाँ। उता भात पाकिसकेको छ। त्यो भात त तल बाहिर फाले पनि हुन्थ्यो, तातो होला र अहिले। उता खाना नि।
हिजो साल आहिले उस गरेको थिएँ दसैँ फेरि
हजुर।
अँ त्यही हो दसैँ त्यही हो।
अब टमाटर हाल्यौँ साथीहरू।
त्यसले के लाग्यो क यो लगाऊ के चल्दैन त? बाँकी हुन्छ त।
त्यो कहानी होइन, भोके हुन्छ फेरि कहानी बाखी मैले उयो गर्दैन, यो साथी लगाइदिएन।
हाम्रो मासु नि पाक्न पाक्न लाग्यो। अब यहाँ सबै हालेको हाल्छ सबै। अब झोल हाल्ने हालेर आइस।
मैले च्याउ पनि भेट्टाएँ।
राम कहाँ छ नि? यसो त आज ढिलो खाने यता देखा त। राम यति राम्रो तिम्रै फलेको थियो आज चाहिँ।
अलि माथि हो।
ल घर
म दिनदिनै खरबारीमा गएको, दिनदिनै च्याउ भेट्टाउँ, तर दुईवटा कुया।
अस्ति नै त कुया थियो होइन?
आज
बहिनीले त च्याउ भेट्टा साथीहरू त्यहाँ बहिनीले त।
मम्मीले हजुरले खाना भनेको।
अब चाहिँ हाम्रो मासु पाक्न लागिसक्यो साथीहरू। अब रस हाले हुन्न र टिमर सिमर मर मसला सब हालेर एकदम मिठो तरिकाले भुटेको छौँ लोकल मासु। अब चाहिँ यस्तो गर्ने भने त कस्तो नराम्रो आउँछ।
बास्ना आइछ। एउटा उता नानीलाई एउटा सानो भाँडा
पानी हाल्ने, त्यस पछाडि मासु र भात सरप खानुको मजा छुट्टै हुन्छ नि साथीहरू।
पानी नखाने अरे, पानी हाल्दैन।
केही चिज खान लगाउँछ, यसलाई पानी चाहिन्छ।
कति गर्नु धेरै नै ठिक्क गरेर अन्त लोकल हो पनि।
लोकलको झोल खानु पऱ्यो नि।
ल।
यति गरेर।
अब चाहिँ हाम्रो यहाँ मासु पनि रेडी भयो। बत्ती नआएर अब खायो भने त आमा खाम।
भयो।
उता।
कता राख्ने, यता राख्ने कि यता राख्ने?
अगाडि राख।
फाइनल्ली हाम्रो मासु पाक्यो।
ओ भात पनि यता भात पनि यताले अनि आमाले हाल्छन् खाना।
भात बिर्गाको।
ल हाम्रो चाहिँ खाना रेडी भयो, भात र मासुको झोल। आज चाहिँ बहिनीले काँक्रा टिप्न लगाएको छ। कति सानो रहेछ।
अहिले माथिको टिपौँला, त्यो छानाको त कुन छ हौ यत्तिकै।
कसरी टिप्ने त अनि? म त यता भित्र ठुलो देखेको कि एउटा एकचोटि पल्ट। खै देखा त यता।
यो अस्ति त्यो बार्लोमा एउटा उ गरेर यहाँ ठुलो छ एउटा बनाउनु गएको।
ल भयो, आइज।
त्यही बेला टिपे क्या।
खाऊ। बहिनीले काँक्रा काट्दैछ। अब काँक्रा काटिसकेपछि भात खाने।
मामी, मामी।
वाउ, बत्ती आयो, बत्ती आयो। नमस्ते गर, नमस्ते गर, उहाँ नमस्ते गर। तिम्रो मम्मी अहिले आउँछ के?
मम्मी, मैले काँक्रा समात्न।
बाखेर कहाँ भन्ने हो, नानी खोज्दै हिँड्छ।
बाबालाई नै हो त्यहाँ छेउमा।
सुकल दे त्यो पिर्कामा, मस्त पिर्कामा बसाउँछु। बाह्र आयो बाबा, बाह्र।
बाँध्न जाऊ त भनेन पहिला, बाँधेर आऊ त, अहिले थाहा छैन।
यतादेखि कसरी बसेको छोरी?
हो, त्यो छेउमा फेरि बाबालाई हो त्यो सुक्कल त छैन त।
छोरी, ढिलो खाने कि माम खाने र?
यता के उसको नानीको उता साइडमा त छैन कि सुक्कल मेसै हो त्यस्तो।
बाबाले खान्छ नि त, ढिलो छैन। ए माग्दा छोरी, माम्रा खान्छ होला।
मम्मी, मैले माग्दा।
त्यही बस क, तेरो मम्मीले दिन्छ।
यहीँ बस के तिम्रो छोरी। यसको कपडा त्यस्तै।
मासु।
झोल त अघि
कलेजो खाइसक्यो अघि नै।
खायो।
यहाँ ल्याउ त, म रोजी र मासु मासु गराइदिन्छु यहाँ।
अलिअलि झोला।
म यहाँ बस्ने।
त्यहाँ
खुर्सानी ल्याएको होइन र ऊ त्यहाँ।
ल यो नानीलाई दे त।
पहिला नानीले अन्त
नानीको
यहाँ मासु गराउनु नानीलाई
सानो छोरीले सानै उसको।
ठुलो एउटा दिए नि हुन्छ क्या।
ल अलि दिन्छु म।
उयो गर्नु खोज्छ भात खा भने काँक्रा खाने हो भने
अब यसरी खाने,
ऊ त्यो खुर्सानी दिए त।
यसरी मुख्ने
ऊ त्यो खुर्सानी
हो।
काट्ने यताउता गर्नु पार्नु हुन्छ
के हटे है आँसी काट्न आदिले आदि तैँले खा।
त्यस्तै का
बाबाले नि खाने खुर्सानी।
ल
कस्तो बाखा बाबा मासु?
कच्चा भन्छ।
कति मिठो बास्ना आहा।
नानी कस्तो बाखा चिची? कस्तो बाखा? तिमीलाई मम्मीले खुवाइदिएन माम, तिमी आफै खान्छौ?
हिजो कस्तो ढिलो खाइयो हामीले अन्त
आज नि ढिलो खानु ढिलो माम।
ल बाबा जस्तै कि तिमीले पनि माम खाऊ। र छेमाले खान लगाइसक्यो।
खै सानो सानोलाई त खोर्सानी, सानो खोर्सानीलाई त
ए काटेको यस्तो ए खान्छौ
होइन, त्यो त ठुलो होला कि ठुलो हुन्छ।
के गरेर उसो गर्नु?
अब हाम्रो नानीलाई
ल उषा मासु खा मासु।
काटिदिन्छ र
गिलासमा पानी, मलाई गिलासमा पानी होइन त। यो कसरी खाएको हामीले?
ल मासु खा यता हेरेर मासु
ल यो देऊ
तातो छ के
ठुल्ठुला बनाएको।
खुर्सानी
नानीको उसमा कसला
आज उषाले च्याउ पनि भेट्टाइल्यो।
अलि ढिलो खाने हो,
कहाँ छ त यो खाने?
उठेछ नानीलाई पानी दे. अहिले फेरि त्यो च्याउसित ढिलो खाने नि त बेलुका त
पानी छ भन्छ, पानी के
खाने होइन।
उहाँ यो भन्न नसकेर होला यो पानी
छोरीलाई पानी हालिदिएन।
भर्खरै ल्याउँछ, भर्खरै सक्छ, भर्खरै ल्याउँछ, भर्खरै।
उ त पानी मैले
यहाँ उता देऊ त्यो नानीलाई है त्यो पानी
माम पनि खाऊ क के को
पानी दिएर नहाल्दै
तातो अरे।
अब होटल होले भएर भयो, तातो छ बनाइदियो।
मन तातो थियो के अरे यहाँ ल्याऊ।
मम्मीले तातो पानी दियो हो।
चिसो पानी
तेरो मम्मीको काम छैन कि।
माम पनि खाऊ क
यसलाई खाने बेला यस्तो काँक्रा काटेको केही देखाने होइन क्या, त्यही भएर खानै खान्न यो यस्तो यस्तो देखाउनु।
छोरीले ल माम खाएको म देखान्छु ल, सुरप्प माम खाऊ छेमाले जस्तै।
ल त्यत्रो भरि हाल्दा
उहाँ त तेरो मम्मीले कसरी माम खाख,
भरे हाल्दै भने त।
थोरै हाल्दा
अहिले त्यही पुगन्न त्यसलाई खान्ला।
मम्मीले जस्तै गरेर माम खाऊ, माम खाऊ त खै एकचोटि
फाल्ला र।
उ त भएन र हातमा खा है
मम्मी छेमाले जस्तै।
ए नानीलाई
दुईटा हातले खाना अहिले यहाँ राख
छोक्रिन यहाँ त यस्तो खुट्टा यस्तो लोकलको त यस्तो खाइन्छ के।
अनि यो हातले खाऊ।
बाबाले
ल बाबाले त्यसरी खुट्टा खायो। अब छोरीको पालो नानी।
चिची खाइदेऊ तिमीले।
मम्मीले पनि कसरी, तिमीले पनि चिची खाइदेऊ ल।
अब यो बाङ्गडा खाने भन्छन् फाल्छन्।
खै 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 छोरीले कसरी खाएको चिची? खै हातमा चिची देखाऊ हातमा। वाउ। ल अब फेरि बहिनी उषाको पालो।
म खाइसकेँ अहिले।
सकिएर छैन र
हजुर मात्र
खाएन। ल अब बहिनीको पालो।
हड्डी अनि मासु खाँदै गरेर खाके आमा खुट्टा लुछ
ल अब आमाको। ल जा आमाले नि खाइदिया।
खाइदिया।
अब त्यसको पालो।
हामी त ढिँडो हो ढिँडो, लोकल कुखुराको मासुसँग लोकल कोदोको ढिँडो।
मासु पनि एक ऊ चम्म पारेन मासु।
मासु छैन, मासु आयो मासु।
हेर त मम्मीले कसरी खाएको थियो मम्मीले उता।
यसले आफै खान
ल अब फेरि यता।
काँक्राको पालो।
ओहो कस्तो रे लुसेको चिची।
अझ
एउटा लेखेको
मासु हाल्दैन कोही सीमा
त्यही खाँदैछ।
होइन, मासु मासु रोजेर हाल्दा छ होला ए
होइन क्या बाबा आमा बहिनीहरूलाई,
त्यही छ।
आमाहरूले राख्छन्
यसो बाबु, यसो र
बहिनीलाई हाल्दै
आमाहरू राखिदेऊ।
नानी
यसो र माम खाने
झोल खाने?
झोल अलि थोरै भएछ क्या भट।
मासु हालेर त्यो राख्ने होइन, बिल्कालाई त्यहीँ छ सबै चराप चुरुप सक।
यसो यसो काँक्रा खाने।
एउटा खुट्टा नभएको कराई आयो है।
एउटा हातले
ल खुट्टा
काँक्रा खाने, एउटा हातले मासु खाने होइन क्या, एउटा खाने
बाबा
बाबा खुट्टा थाहा परे
खुट्टा ल खुट्टा थाहा त
थेर अरे क्या
ए लटेरा
सक्न पऱ्यो नि
मासु पनि खा।
नसक्नु।
चुल्हो
नानी झोल खान्छ
छोरीले ढिँडो खाने हो र मम्मीले जस्तो ढिँडो खाने हो र छोरी?
त्यही छ।
ढिँडो नि छ, ढिँडो
ए
त्यही छ।
भात सबै छ,
हाल्छ फेरि काँक्रा खाने।
जे खायो नि।
काँक्रामा
ल
यो भात यी
धन्य गप्ती त भयो।
मैले यो मासु यो ढिँडो खाइन्छ,
नानी तिमीले मम्मीले जस्तो ढिँडो खाने होइन र?
मासु ढिँडो
मम्मीले त ढिँडो खाछ उहाँ।
त्यस्तो पहिले थाहा पाएपछि मलाई सानो सानो रोटी ल्याउनु भन्नु पऱ्यो।
खै ल तेरो ढिँडो
हुन्छ,
ए ढिँडो सानो
एकचोटि मासुमा डोपेर चम्मा खा त ल यता देखाएर।
ए ढिँडो
लोकल कुखुरा र त
आमा
लोकल कुखुराको झोलसँग ढिँडो गजब बास।
कति मिठो हुन्छ।
पकाएको पनि मैले हो, ढिँडो पनि मासु पनि।
कसैले मासु खाएका छन् भात मासु, कसैले ढिँडो। म चाहिँ मासु खान्न, म चाहिँ लास्टमा अहिले हिजोको तरकारी छ त्यहीसँग खान्छु।
मकै फाल्छु। खोर्सानीको पिरै आउने।
भर्खर चाहिँ म क्यामेरा गर्दैछु, क्यामेराम्यान हुँदैछु भर्खर चाहिँ। छोरी खै ए चिची हो त हो माम।
हाई गरिदेऊ त छोरी, भिडियोमा हाई गरिदेऊ, हाई गरिदेऊ त।
त्यो
रेखा छामालाई हेलो गरिदेऊ।
हेलो छामा भन।
छेमा हामीले चिची खायौँ, हजुर छुट्नुभयो भन। भन्दैनौ?
झोल झोल त सकिँदै
मम्मीले जस्तै उ खान्न हो र तिमीले ढिँडो?
सानो भात
कस्तो खान्छ त्यो
तेरो छोरीलाई उठेन ढिँडो?
ढिँडो पनि राखिदिएको छु त त्यहीँ।
छ ल खाऊ। यस्तो ढिँडो यहाँ गर्ने, फेरि यहाँ
ए
भात ढिँडो
डोप्ने खाने।
खै खै ढिँडो ढिँडो ए हातमा लगाएको त्यसरी
दक्ष ढिँडो त ठुलो भएछ।
एउटा हातले खाऊ भनेको
ए उषाले अहिले यति खानु पर्ला ढिँडो भयो नि त।
झोलै छैन।
खाओस्, झोल थोरै भयो र
हार गर्न फेरि मासु खायो भने त्यही भएर आधा त फाल्छन्,
बाङ्गो आउनु पर्यो सानो
सुँगुरको भात त राखिदिनु पर्यो।
सुँगुर हाल्दैन, सुँगुर खाना खाएन।
आधा मासु फाल्ने आधा।
माथिको
मलाई मासु खानु लाग्यो नि त
भात
त्यो
दाल भैँसी पाठालाई धेरै हाल्दैन नै, किनभने
बच्छा नलागे।
भातहरू पनि खासै खाएन।
खाएको थिएन नि त्यस्तो चिल्लो भएर।
पहिला पकाएको त सकिएको अरे, पछिको त राम्रो थियो।
बाबातिर उज्यालो नपर कस्तो कालो आयो त।
पछि मैले खाएको राम्रो
भाँच्यो भने त्यो झन् पकाउने कसैले के भने कसैले के भन्ने गर्दाखेरि अनि पकाइन। त्यो भात रहन्छ अहिले मान्छेले नै खाने भन्ने हो।
एक परात बसेको थियो है त्यो ढिलो।
के भनेको उषाले?
खाने खाउँ न भन्दा पनि
ए
ए पानी त
बोतल नि जर्किने ल, यसरी त कट्ला कट्ला खाऊ।
त्यो पेला निकालेर खाएन भने त फेरि
झिक्दै त उषा आमालाई पेला।
हो।
भयो अरे।
ए बनपाले निमा बस्ने के अरे म त नुन धेरै खान्छु क्या, यति नुन हाल त भन्ने, अनि पानी ल्याउ त भन्थ्यो के अरे।
कता गइदिन आज?
अफिस अन्त के हो कि
सन्ध्या खानु भएको
त्यो भारमा छ लुगा गएन हेर।
हुन्छ मन गएन
अब सँग
छैनन् रे, ऊ अघि सङ्गमले हेरेको।
छैन लुगा।
लुगा मान्छे के छोरी छेमालाई हाई गरिदेऊ।
मलाई प्याल्दै आएको थियो।
उहाँ र तिम्रो मम्मीले कसरी धिरो खाहा।
म माथि जान्थेँ अघि रहेछ धेरै यहाँले
ढिलो खाइनौ कान्छी?
सानो झोल खाने अलिअलि झोल।
झोल त्यो पुरियासितै खान्थ्यो।
अलि अलि धेरै बनेको।
ल अलिअलि छ। ए भात
लोकलको त मासुभन्दा त झोलै खाने हो क्या। त्यो इटिटी खान्छ भन्दा नि मलाई त्यो छ भने पनि थाहा थिएन क्या। मासु धोइदिनु त्यहाँ के त्यो
त्यस्तो त्यस्तो ड्याउ त्यही भएर सुन्नु त्यो खानै खाएन आज।
के दिएको मासु? हड्डीहरू।
खै हिजो त्यो बाख्राको खै अर्को लगेर गएको।
ए
अनि माथि त नि ऊ गरेको ल
माथि आज त्यो भात र दाल हो, यति यति लिइरहेको एकै थाक।
खासै उमा यस्तो खुवाउनु हुन्न
तल ठुलो लिँदैछु दुई बाल्टी त्यो सिल्टेको बाल्टी।
त्यस्ता त्यस्तो नानीलाई पनि खुवाउनुहुन्न भन्छ नि। मेरो उहाँ घर अनि हेर्ने मान्छे कोही नभएर म त हिँडाल्ने खाने गरेँ, केही भएन क्या।
छोरी मासु तान्न सकिनौ र?
होइन त्यो सानो नानीलाई नहिनाले भए
घर हेर्ने मान्छे कोही नहुने। अब अरू वार्डमा त गइनँ, आफ्नो वार्डमा त काम गर्नु जान्थ्यो के जान्थ्यो के मासु।
सकेछ हौ। छेमालाई तान्दैन भन न, नत्र उता मम्मीलाई सानो सानो बनाइदिनु भन।
बनाएकै छ के सानो सानो।
वाउ मिठो छ, मिठो छ।
बाबा दाइले हात धोए
नानीलाई मासु मासु छातेर हालिदेऊ न।
ढिलो भन्दै ढ्याउ लाग्छ
सुति गए त्यो थाल उहाँ तलतिर आँगनमा राख है।
म त टिरो भयो।
फाल्दैछ यो फाल्यो भने भन्ने त खाइदिनु क्या।
गए
सुत्न देऊ अब।
अब नउठाले
कति दिन भयो घर अनि आत्या होला नि
किन उताला नि अरे अब होइन बाख्रालाई जे भने मलाई त माया लाग्छ क्या।
जान्छु।
होइन माया लाग्छ भनिकन होइन त्यो त सरै ऊ त होइन।
माया लाग्छ भने रक्सी खुवाने। माया लाग्छ भन्दा
अनि
ओ हिँड अरे।
भएको खा खैले मेरो सलाद
दुईटा तैँले दुईटा
खाना खाएपछि खानुपर्छ अरे सलाद।
पानी खाने हो।
हुन्छ पानी
पानी खाउछ
साह्रै मलाई गोरु चराउन गएको थिएँ।
किन हाँसेको र?
नानी।
खाइसकेछ अहिले।
त्यो बेला त्यो उसले पनि दिने रहेछ।
भाँडा खनेर
बाबाले पानी खाने भनेको त यही छ पानी भन्दै त्यो उठाएको।
के रक्सी?
एउटा हयो थालमा भात खनाएर साउले ल
ए म असलाई गएर के भन्नु
रक्सीलाई पानी आएछ अरे।
केले खाने खान्छ
पानी त पऱ्यो।
खनाने थाल भात खान्छ।
बहिनीले खाइसक्यो, नानीले त खाँदैछ।
हात धोइदियो ताल खनेर ल
नानीलाई खुवाइदियो नि त।
हिजो हामीले पानी
म उसो गर्नु।
यिनी नानीले भात खान्छ होला, झोल त नहुने भयो नि त।
रक्सी कति खाइएको थियो होइन।
चाहिएन उठ्न परेछ। यो भिडियो गर्ने बेला नि उठ्ने बस्ने गर्छन् न, त्यसरी पुर्या
ओ
त्यसै राख है आज दिनभरि त्यसरी पुऱ्याइन्छ। छोरी माम खान्छ हौ?
भिडियो गर्ने बेला उठ्ने बस्ने गर्छ नि, कप्प कप खाने खाइ देखाने होला नि भिडियो।
चित हो क्या,
बोसो खाएको
म त
मल जस्तो।
अझै खान्छ हौ?
चल्दो रहेछ।
अझै खान्छ हौ? चिटी खाऊ है, ढिलो खाऊ ढिलो।
ढिलो रक्सी नानी बसेर भात खुवाइदियो
ढिलो खान्छ माम त
चिची र
कसै।
खाइन्छ कि नि,
ऊ छ भात खाएको।
माम हालिदिउँ नानी,
झोल भएन क नानीले खान्छ के
हिजो पेट दुखाला बावल गर्दाखेरि ढ्याटै खायो भन्छ।
यत्रो ढिलो राख्छ किन खाना नि हौ? माम खान्छ हौ।
दुखायो।
कहिले कसो कहिले कसो।
यसरी खाने पनि त्यो धिरो पनि
ल
ऊ छैन।
किन उठेको र?
झोल
जुठे जुठे भयो यता
मासु छ, मासु खाऊ ल।
र माम अगायौ क्या तिमी त?
होइन सिमसिम भात पनि खान्छु
यही उसित खाऊ, कराईमा घोलेर खाऊ। यो बरु मासु नखाने एउटा उसमा खाने
बाबाको नक्सी खाइदेऊला नि फेरि।
म मासु नि खान्छु नि त।
होइन क्या, यो खाने खाऊ, खाने बरु थप्दै खाने गरी हाल्दै खाने गरी हुन्छ। यो छ एउटालाई पुग्ने मासु छ यो,
भात रहेछ
भात खाने हो को कसले खाने हो?
म
झोल भएन।
भात
झोल धेरै धेरै चल्दैछ।
छोरीले खान्छ हौ माम?
बाबा, भात भात
ल ऊ छोरीले खान्छ अरे।
ए भात खान्छ छोरी।
ढिलो खान्नौ तिमीले? ढिलो नखाने। ल खान्छौ खान्नौ? खाऊ त नि, खाऊ, केही नहुन्न, खानुपर्छ।
यत्रो हालिदिउँ भात।
त्यस्तो
भात खाने हो?
तातो हो।
बाबाले भात खाने हो? भात
झोल भएन।
झोल रहन्छ।
यही करियामा हालिदिएको बाबालाई यही उसको।
ल त मसाला
छोरीलाई झोलै पुगेन है।
मासु
खुट्टा
तैँले मुसिर खुवाइदिएन
मेरो हात पिरो छ
नानी? मम्मीलाई मलाई माम खुवाइदिनु भन।
बाबालाई मासु हालिदिएर उयो खुट्टा हालिदिएको
अलि।
भात हाल्ने।
ल अझै
भात बाबा
ल।
सक्छौ यो मासु सक्ने अनि सकेको यति छ यो।
मासु मैले त्यो त सक्दैन, मासु कति खान्छु मलाई यो ठिक्क रक्सी भएको र मासु त मन त
कति खान्छ सक भने के मेरो छोरीले खान्छ यहाँ मासु मासु रोजेर उस गरिदियो।
भात हालिदिउँ
बरु हड्डी हड्डी मल खान्छु
म पोस्ट तपाईँ भात खाने, म त्यो ताउली पोस्ट दिन्छु।
होइन। के हो त्यो? ए त्यही राख,
अन्डा अन्डा छाला हो त
हजुर हजुर खाने।
उता
त्यही राख, त्यही राख, त्यही राख, त्यही
यहीँ बसेर खायो नि हुन्छ।
यो मासु मासु निकाल्ने भाँडामा राख, हड्डी बालाई दियो त नानीले खान्छ अहिले।
राखेन भने त अब यो मासु खाँदाखेरि च्याम च्याम खानुपर्छ के अरे।
हातले मासु मासु निकालेर त्यहाँ उस गरिदिए।
योले त मलाई त आज दिनभरि काम गराइरहनु भयो।
बालाई हड्डी दियो भनेको क हड्डी चखचन् अरे बाले।
खाने
अङ्कल बाबाले उस गर्छ
नानीलाई मासु त्यहाँ नराख्दे, त्यही बुर्कोमै राख्दे।
यसले फेरि घपलकै के छेकेको
खाऊ खाऊ,
भर्खरै
यहाँ खाऊ।
ढिलो ढिलो देऊ भयो मम्मीलाई ढिलो ढिलो
बाबासित कति मिठो र दिएर खाने।
पख त काँक्रा खाने हौ र छोरी? पहिला माम फिनिस गर अनि काँक्रा खाने।
भर्खरै हेरेर खान्छ क्या भात।
मेले काँक्रै खान्छ, भात खान्न।
ल माम पनि खाने काँक्रा पनि खाने है।
अनि
अँ अँ भन्छ।
त्यो चिसो नै खानुहुन्न।
पहिला माम खाऊ
यसरी खाने,
त, माम फिनिस गर्ने।
यो यसरी खाने। त्यहाँ काँक्रा
हेर त बाबाले सिकाइरहेको माम खाना कसरी खाने भने।
फेरि खाने, त्यहाँदेखि यहाँ राख्ने। यही हातले भनेको अघि त्यति सिकाएर सिकाएर फेरि अर्को हातले गर्छ।
एक देउरी ढिलो सक्यो।
त्यो त उहाँ राख, त्यो त माम यसरी खाने।